यिनीले त्यो बेला के ढाँटकाम गरे भनेदेखि जुन 5 बुँदे सहमति भएको थियो होइन, म तपाईँलाई पढेरै सुनाइदिन्छु राजासित होइन। ए त्यस्तो ल्याप्चेला कहाँ छ भने यस्तो राजनीतिमा उच्च राजनीति उसमा ट्रम्प र पुटिनको वार्ता हुँदा होइन, पुटिन र ट्रम्पले सही गरेको ल्याप्चेला कागज कहाँ छ भनेर भन्नु मिल्दैन क्या। त्यो शब्दमा जाने कुरा हो त्यो हाइएस्ट लेभलमा, किनभने त्यो हाइएस्ट लेभलमा चाहिँ दिएको शब्द विपरीत गयो भने तपाईँ कुन अदालतमा जाने?
अह
यो त हाइएस्ट लेभलमा त त्यो शब्दमा अट्छ क्या, त्यहाँ भनिन्छ एउटा क्या, त्यो चाहिँ नि हात्तीको दाँत जस्तो रे क्या, त्यो शब्द एकचोटि बाहिर आएपछि भित्र जाँदैन रे क्या, त्यो त्यस्तो हो क्या है।
अह हो अह
त त्यहाँ चाहिँ नि यो वैशाख 11 गते, हिजो गरेको थिएन है यिनीहरूले होइन, विक्रम सम्वत 2063 साल वैशाख 11 गते तत्कालीन 7 दल र श्री 5 ज्ञानेन्द्र बीच भएको 5 बुँदे सहमति निम्न अनुसार।
हो लोकतन्त्र दिवस।
1. परिवर्तन विक्रम सम्वत 2047 सालको संविधानलाई टेकेर गर्ने। गर्न त गरे, त्यसैमा शपथ खाए राजा सामु 47 सालमा शपथ खाए र त्यसलाई च्यात्ने काम गरे नि यिनले होइन।
उहुँ, हो।
यो जतिको चाहिँ नि नैतिक भ्रष्टता के हुनसक्छ कि सुधार्नु पर्थ्यो, त्यही संविधानलाई सुधार्नुपर्छ भनेर गरे भए कसैले केही भन्दैन थियो होइन, त्यो गरेन नि एक दिन पनि एउटा फुल स्टप कमा चेन्ज गर्ने पनि काम गरेन नि। दोस्रो, विघटित प्रतिनिधि सभा पुनर्स्थापन गर्ने राजाले गर्ने, ल त्यो गर्नु हुँदै थियो मलाई सोध्नुहुन्छ भने, किनभने त्यो विघटन गरेर राजाले होइन, गिर्जा र शेरबहादुरको झगडाले शेरबहादुरले विघटन गरेको, जुन सर्वोच्च अदालतले ठिक छ भने होइन।
उहुँ,
त्यसपछि 33 पार्टीले त्यो शेरबहादुरबाट हुँदैन यसलाई हटाउँ भनेर 33 पार्टी शेरबहादुर बाहेकले राजालाई धारा 127 प्रयोग गरिबक्सोस् भनेर भनेका छन्। त्यो पनि आइसकेको छ यो कुराहरू क्या होइन। त राजाले त्यसै गरे होइन, र राजाले एक्सन लिएपछि पनि अब हेड अफ स्टेटले त लिनै पर्छ यस्ता एक्सन त होइन, यस्तो बेलामा, किन संसद छैन, राजाले विघटन गरे होइन, यिनले गरे, यिनी चुनाव नगर्ने होइन भनेपछि त्यहाँ राजाले एक्सर्साइज प्रयोग गर्ने, फेरि यिनैले भने र राजाले बारम्बार यिनलाई चाहिँ नि यो के अरे चुनावमा जाऊ भने हाम्रो सरकारले पनि भने हामीले सकेनौँ होइन, किनभने हामी चुनाव जाने परेनौँ, उपेन्द्र देवकोटा हामी जस्तो मान्छे जानु पर्ने यिनी नजाने, किन गृह मन्त्रालय अर्थ मन्त्रालय कन्ट्रोल गरेर यो सब चाहिँ नि चुनाव चाहिँ नि सेटिङ मिलाउनु नपाए नजाने, यी यस्ता हुने क्या यिनी आफूलाई प्रजातन्त्रवादी भन्नेहरू होइन, लोकतन्त्रवादी।
उहुँ, उहुँ,
त्यसपछि अरू जुन सरकारहरू भए सबैलाई राजाले चुनाव गर भनेको छ, चुनाव गर भन्ने राजा चाहिँ निरङ्कुश, अनि चुनाव नगर्नेहरू चाहिँ प्रजातन्त्रवादी लोकतन्त्रवादी। अझ छोड्नुहोस् है। अब त्यहाँ के भएको छ भनेदेखि चाहिँ नि त्यो प्रतिनिधि सभाको जनताले दिएको 5 वर्षको म्याद पनि गुज्रिसकेको थियो है। अब त्यस्तो म्याद गुज्रेको संसदलाई पुनर्स्थापन गरेर राजाले गरे भए पनि यिनले मान्नु हुँदैन थियो, हामी त जनताको प्रतिनिधि, जनताको म्यान्डेट चाहिन्छ भन्नु पर्थ्यो नि, यी फटाहरूले गरेनन् त्यो।
हो
हेर्नुहोस्, भनेपछि यो भ्रष्टतामा आधारित के 62 63 भनेकै यो भ्रष्टता र फ्रडमा आधारित यो आएको हो है। अनि बहुदलीय व्यवस्था कायम राख्ने भने यो एकदलीय व्यवस्था हुँदैन भने अहिले त झन्डै एकदलीय व्यवस्था जस्तै छ, एकदलीय त के एक व्यक्ति व्यवस्था छ अहिले त होइन।
हो अह
अन्त संवैधानिक राजतन्त्र युग युगसम्म कायम राख्ने, हेर्नुहोस् संवैधानिक राज संस्था, राजतन्त्र निरङ्कुश भनेको छैन त्यहाँ होइन। यी सबै सहमति एक अर्कामा कायम रहने र इमान्दारिताका साथ कार्यान्वयन गर्ने, ल जय होस्।
अह
अब यसमा यिनले चाहिँ नि बेइमानी गरे होइन, त बेइमानी गरे। उदाहरण, राज संस्था फाल्नु थियो र गणतन्त्रमा जानु थियो भने त्यो संविधानमा जुन शपथ खाए यिनले एउटा बिचमा प्रतिनिधि त्यो संसदबाट पास गरेका छन्, राजाको छोरी पनि राजा हुन सक्ने भन्ने पास गरे नि, राज संस्था हटाउनु थियो भने त किन पास गरे?
उहुँ,
यी फट्याइ क्या, यो चरम फट्याइबाट चाहिँ यिनले पास गरे। अब त्यसको अहिले नेपाली जनताले बुझ्न थाले, त राजालाई खालि लान्छना मात्रै लाएर रहेछन् यिनीहरूले होइन, फटा त यिनै रहेछन्।
उहुँ।